दाहालाई हिलो नसम्झ है, लाखौं कमलको फूलले बास लिइराखेको छ। कागजलाई हेला नगर, लाखौं विद्याले भरिरहेको छन्। दार्जिलिङ देख्ने खुल्दुली, मनाको मेरो नि तुलबुली। फुल बनी फुलिदेऊ, काँडा बनेर होइन, मुस्कान छोडेर हाँसिदेऊ, दिल दुखाएर होइन। फुल टिप्नु सिकौँ, हाँगा नै भाँचाएर होइन, प्रेम गर्नु सिकौँ, धोका दिएर नै होइन। पानी पियो पारे भए पङ्खीले, माया लायो गैरी गाउँ कान्छीले। कलको पानी खानु कि नखानु, इन्डियापट्टि जानु कि नजानु। कलको पानी कलैले बन्द गर, जाने भए उमेरमै मन गर। नाम चाहिँ रणवीर राई हो, जो जन्म चाहिँ पूर्वचरण भोजपुर हो र हतुवा खैरङ गाविस वार्ड नम्बर 5, 2000 सालमा फागुन 26 गते शुक्रबारमा जन्म भएको हो र 2067 सालमा यहाँ इटाहारीमा पिपल चौकमा झारियो र अहिले मेरो उमेर चाहिँ 75 वर्ष, अब फागुनदेखि 76 वर्षमा म जान्छु। यो चाहिँ के न भनेदेखि हाम्रो छोरा नातिहरूले पनि सुन्नु पाओस्, स्मृति सम्झना रहिरहोस्। दार्जिलिङ देख्ने खुल्दुली, मनाको मेरो नि तुलबुली, भावनाले मूल फुट्यो, छातीमा उम्ल्यो नि बुलबुली, कपाल पाक्यो चारीले, प्रीतिको गीत नि सुनाउने, हेर न कान्छा डाँडापारी, हाम्रो नि खेतबारी, को गर्छ यसको नि रखवाली, जुनेली रात पनि गइपुग्यो, बिरानो देश पनि आइपुग्यो, फुलै नफुल्यो फुल फुल्यो, फुलको बासना। दाहालाई हिलो नसम्झ है, लाखौं कमलको फूलले बास लिइराखेको छ। कागजलाई हेला नगर, लाखौं विद्याले भरिरहेको छन्। आकाशलाई रित्तो नसम्झ है, 9 लाख ताराले बास लिइराखेको छन्। छाती मेरो खोक्रो नसम्झ है, माया र ममताले भरिराखेको छन्। कुलो काटेर के भो, नदी त बगिरहन्छन्। मान्छे टाढा भएर के भो, सम्झना रहिरहन्छन्। अर्को फेरि कविता। फुल बनी फुलिदेऊ, काँडा बनेर होइन, मुस्कान छोडेर हाँसिदेऊ, दिल दुखाएर होइन। फुल टिप्नु सिकौँ, हाँगा नै भाँचाएर होइन, प्रेम गर्नु सिकौँ, धोका दिएर नै होइन। धुवाँ तप होइन, आगो तप हो, प्रेम गर्नु पाप होइन, धोका दिनु पाप हो। फक्रिन्छन् फुलहरू यस धरतीमाथि ओइलाउनुको लागि, जन्मिन्छन् जगतमा जीव प्राणी केवल मर्नको लागि। मानिस मिलन हुन्छन् एक दिन बिछोडको लागि। जिन्दगी एउटा उन्मुक्त हो, जिन्दगी एउटा उराट हो, फुल्न सके जिन्दगी बसन्तको बहार हो। बितिसकेको जिन्दगी आफ्नो जीवनको कहानी हो, आउँदै गरेको जिन्दगी घाम छायाको निशानी हो। झारिराखेको आँसु जिन्दगीको अनुभूति हो, मुस्कुराइरहेको मुहार जिन्दगीको स्वरूप हो। जनसङ्ख्या बढी भयो, जग्गा कम्ती भयो, जग्गा जमिन कम्ती हुँदा अनेज कम्ती भयो, अनेज कम्ती हुँदाखेरि लाग्यो अनिकाल, लेखौँ भने सभ्य छैन गरिबको हाल। गाउँ गाउँ गई नेताहरू भाषण गर्नु थाले, कुना कन्दर नेपालीले कुरा बुझ्न थाले। प्रजातन्त्र शासनै हाम्रो देशमा हुँदा रहेको क्या राम्रो। सन्तोलाको बोटाहरू लस्री पस्री हेर, मनको दुःख कहन्दैछु दिलको उदास मेरा। फाल्गुन महिना सन्तोलाहरू चाँदी जस्तै फुल्छन्, फुलेपछि मङ्सिर महिना सुनै जस्तो पाक्छ। सन्तोलाको भारी बोकी हामी धरान जान्छौँ, डेढ मनको भारी बोकी काँचैबाट खान्छौँ। भगवानले के लेख्यो निधारमा, भारी बोकी जीवन बिताउन। जन्मिँदाको साहित्यमा लेख्यो यसै रहेछ, नाम्लो ढाकर टाउको माथि सधैँभरि नै छ। टाउकोदेखि झार्दैन ढाकाएर नाम्लो, सुक्खा हामी पाइँदैन भगै यस्तै हाम्रो। हिमालको चिसो हावा आउँछ हुरुरु, ढाकर बोकी टोपमा टेकी हिँड्छ ठुरुरु। बाह्र क्षेत्र विषालु तीर्थ नदी नाला मैदानमा कुदेको। सङ्कटको अवस्थामा आफ्नो भन्ने सोही, पाइएन संसारमा आफ्नो भन्ने कोही। पानी पियो पारे भए पङ्खीले, माया लायो गैरी गाउँ कान्छीले। नेपालमा हुनु लाग्यो व्यधन बजार, आफ्नो आफ्नो भविष्यलाई कुलो सुधार। खोलै सुक्यो नालै सुक्यो घाम लागेको रापले, गुन्द्री बजार पहिरो गयो गाई कटेको पापले। कलको पानी खानु कि नखानु, इन्डियापट्टि जानु कि नजानु। कलको पानी कलैले बन गर, जाने भए उमेरमै मन गर। हाम्रो गाउँको दक्षिणपट्टि डाँडा काँडा छैन, डाँडा काँडा नभएमा यहाँ बसै भएन। हाम्रो पश्चिम पर्यो महाकाली, पूर्व पर्यो मेची। हाम्रो गाउँमा जीवन पाल्नु अदुवा लसुन बेची। भोटेनीको भोटो लुगा शेर्पेनीको जामा, दुनियाँमा दुनियाँ बस्यो घरमा मेरो आमा। गाइनेले बोक्यो सारङ्गिटा, जोगीले बोक्यो भेरी। तारुनीको कोल्टे आँखा लाउरे आउँदाखेरि। पूर्वदेखि पश्चिमसम्म पर्वतले घेर्यो, महाभारत साँगुरीको डाँडै बाटो हेऱ्यो। शिरदेखि बह्यो सारा यो मुसु मुसु हाँसेको धाराना। मरी मरी काम गर्छौँ कमाएर त होइन, अब खोल्पा बुढाबुढी पाल्ने मट्टा छैन। यो बेला सबैको हेल्नु, जाउँ त बरु दौतेरै मिलेर।